म्याग्दि जिल्लाको उत्तर पश्चिमी भेगमा अवस्थित अजङ्ग पहाडहरूबीच लुकेर बसेको एउटा मात्र गाउँ गुर्जा। सहरको कोलाहल प्रदूषणयुक्त वातावरणभन्दा निकै पर अझै पनि आधुनिकताले छुन नसकेको पुराना घरहरू अझै पनि उत्तिकै सुन्दर देखिने एउटा नेपाली शुद्ध गाउँले परिवेश भेट्न अनि देख्न सकिने। यस गाउँको बारेमा एउटा निकै प्रख्यात कहावत छ, टुप्पि भन्दा माथि ठाउँ छैन अनि गुर्जा भन्दा माथि गाउँ छैन। यति सुन्दर गाउँ आखिर पर्यटकीय दृष्टिकोणबाट किन पछि पर्यो होला त? किन पर्यटनहरूको ध्यान आकर्षण हुन सकेन हो? आज म यही कुराको जवाब खोज्न र गुर्जा गाउँलाई केही हदसम्म भए पनि एक्सप्लोर गर्ने उद्देश्यका साथ म मेरो यात्रा गुर्जा गाउँतर्फ सुरु गरेँ। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्नुपर्दछ। आफ्टर सम टाइम ग्याप पछि फेरि पनि तपाईँहरूमाझ मैले ब्लग लिएर आउने कोसिस गरिरहेकी छु र मेरो यात्रा चाहिँ मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धौलागिरी गाउँपालिका 1मा अवस्थित गुर्जा, म्याग्दीको अन्तिम गाउँ भनेर पनि चिनिन्छ, गुर्जासम्मको हुनेछ। र यो यात्रामा मसँगै तपाईँहरूलाई पनि लैजानेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने एउटा अपेक्षा राख्दै बेनीदेखि गाडी पनि आइसकेको छ। अब चाहिँ हामी जाने तर्खरमा छौँ। यता बाजे नै हुनुहुन्छ है गुर्जा पुग्नलाई, है बाजे? गुर्जा पुग्नलाई तपाईँ नै हो नि?
म
बाजे र म
एउटा अर्को यहाँ तपाईँसित बस्ने
हो। ल ल, अब चाहिँ हामी दरबाङदेखि हिँडियो है त।
ल गर्मी चाहिँ भइहाल्यो।
हामी बिहानको 9 बजेतिर दरबाङ बजारबाट खाजा नास्ता गरेर अगाडि बढियो र हिजो अस्तिभन्दा आज मौसम पनि खुलेको देखिन्थ्यो। देख्दा पनि अचम्मै लाग्ने निकै नै विवादित 35 लाखमा निर्मित काठको पुल तरेर हामी मालिका गाउँपालिका क्रस गरेर धौलागिरी गाउँपालिकातर्फ प्रवेश गर्यौँ। हामी अहिले दरबाङ बजारदेखि अलि माथि धारापानी गाउँ आइपुगियो। यो गाउँ पनि एकदमै सुन्दर छ र यो एक पर्यटकीय गाउँ पनि हो। प्लस नेपालको नम्बर 1 मोटो भ्लगर विविधजङ थापा यानि कि एमआरबी दाईको गाउँ पनि भएको कारणले गर्दा अझै धेरै म्याग्दी जिल्ला देशमा नै प्रख्यात छ। मेरो जीवनको एक अविस्मरणीय गाउँ मच्छिम। यो गाउँसँग म लगायत मेरा साथीहरूको छुट्टै एक किसिमको नजिकको सम्बन्ध पनि छ। हामी यस गाउँमा लगातार 3 वर्ष भलिबल खेलमा विनर भएका थियौँ र यो गाउँको मान्छेहरूले गर्ने माया, केयर, सहयोगको लागि जीवन्त ऋणी छौँ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने गाउँवासी सम्पूर्णलाई धेरै धेरै माया अनि सम्झना छ। अहिले चाहिँ हामी लमसुङ आइपुगेका छौँ है। लिया बेबी कता हुनुहुन्छ? तिम्रो गाउँको दृश्य पनि समेटेकी छु, कृपया भिडियो हेर्नुहोला, सेयर पनि यसो हानिदिनु होला है। दामी रहेछ लमसुङ गाउँ पनि। एउटै समुदायको मात्र बसोबास रहेको लुलाङ गाउँ। यस गाउँ अत्यन्तै सुन्दर अनि रमणीय पनि रहेछ। लुलाङ गाउँ म्याग्दीको दोस्रो अन्तिम गाउँ पनि हो। एक वर्ष अगाडि गाडी चल्ने लास्ट बिन्दु यही गाउँ थियो र यस गाउँदेखि गुर्जा पैदल यात्रा जानु पर्थ्यो भने यो पालि रोडबाटो देउरालीभन्दा पनि तलै पुगिसकेको छ अरे। यस गाउँमा म पहिलोचोटि आए पनि धेरै साथी सर्कलहरू हुनुहुन्छ। निरुता बहिनी अनि लक्ष्मी लगायत सबैजनालाई एकमुष्ट रूपमा सम्झन चाहे।
पारी देखिएको रोड बाटो जलजला पुग्ने बाटो रहेछ, तर गाडी जलजलासम्म चाहिँ पुग्दैन रे, 2-3 घन्टा चाहिँ हिँड्नुपर्छ अरे। कुनै दिन भाग्य र समयले साथ दिएको खण्डमा यो बाटो पनि पक्कै हिँड्नेछु। डोजरले खन्दै गरेको नयाँ बाटो, त्यहीमाथि रिमझिम पानी, बाटो चिप्लो अनि बाक्लो जङ्गल, यी धेरै कुराहरूलाई छिचोल्दै हामी देउरालीको आसपास पुग्न थाल्यौँ। हामी अहिले लुलाङबाट 30 मिनट जति उकालो बाटो कटिसकेपछि देउराली आइपुगियो। देउरालीमा एउटा मात्र घर रहेछ र सानोतिनो होटल जस्तै खाजा नास्ता पाइने। देउरालीमा भेडा बाख्राहरू पनि टन्नै देखिए। घोडा पनि गुर्जा जानलाई अब तयारी अवस्थामा थियो।
यो भेडाहरू सबै तपाईँकै हो दिदी? ए, यही हो भेडा गोठ?
होइन, भेडागोठ पछाडि छ।
ए, कति कति जति छ र भेडा?
बाख्रागोठ हो। हजुर, भेडा छन् 60-70।
भेडा कति जति छ र? ए, ल गयौँ है।
करिब 15 मिनटको ओह्रालोपछि एउटा समथल चौर आइपुग्यो। यहाँ गाडीले केही सामानहरू झार्दै भएकोले केही बेर विश्राम पनि गरियो। यो ठाउँको नाम लटबाङ हो। मौसम चिसिँदै थियो। आकाशबाट पानीका थोपाहरू केही मात्रामा बर्सिरहेको थियो। यो सुनसान जङ्गलमा घोडा, खच्चर अनि दुई चारवटा गोठ गोठालाहरू देख्दा मन निकै खुसी महसुस भयो।
पुल
10-15 दिन पुऱ्याइदिन्छ।
यहाँ अझ एक हप्ता म आएपछि म गोर्खापछि एक हप्ता बसेँ के सामान घरि तलबाट नपठाइदिने, घरि के गर्ने घरि के गर्ने गरेर बल्ल आज 3 दिन भयो। न त यसपल्ट त वान फेसबुक गइसक्ने हो।
हामी चाहिँ यहाँसम्म गाडीमा आएको, अब चाहिँ हिँडेर जानुपर्छ अरे। तलसम्म त रोड गएको छ अरे, तर अप्ठ्यारो छ अरे, बाटो चिप्लो छ भनेर हामी चाहिँ त्यो दाइ र म चाहिँ जानु लागेको। बाजे नि यतैबाट फर्किने काम पऱ्यो फेरि, त्यही भएर दाइ र म मात्र हिँड्छ होला। त्यही हो, यहाँसम्म आयो गाडीमा। ल thank you है दाइ, यहाँसम्म ल्याइदिने भयो, पर्सि फेरि यहीँ लिन आउनु फेरि जसरी।
हस् हुन्छ, राम्रोसँग जानु होला।
नेलले नि टिप्दैन रहेछ फेरि, के गरेर फोन गर्ने हो तपाईँलाई?
उहाँ गाउँमा टिप्छ, यहाँ नटिपेन।
ए गाउँमा टिप्छ? ए ल ल हुन्छ।
हामी चाहिँ अहिले गाडीबाट ओर्लेर पनि पथमार्ग सुरु गरिसकेका छौँ। अब एकछिन ओह्रालो हिँडिसकेपछि फेरि उकालो हिँड्नुपर्छ रे। दाइ र म चाहिँ अलि अगाडि नै हिँडेका छौँ। हाम्रो पछाडि घोडा लिएर आउने भाइहरू पनि आउँदैछन्। जे होस्, जिन्दगीको यात्रा आफूले एक्लै भए पनि तय गर्नु पर्दो रहेछ। कहीँ न कहीँबाट सहयात्रीहरू पक्कै पनि भेटिन्छन् नै। तपाईँहरू देख्न सक्नुहुन्छ यो पथमार्ग गुर्जावासी स्थानीयहरू मिलेर आफै खनेर यो बाटो निर्माण गर्नुभएको रहेछ। यो कुनै रोड बाटोभन्दा कम छैन। डोजरले खनेको जस्तो देखिन्छ, तर मान्छेहरूले नै खनेका हुन् रे। गलगैती कुटो कोदालो प्रयोग गरेर पथमार्ग निर्माण गर्नुभएको रहेछ। हामी लगभग 1 घन्टा उकालो बाटो पार गरेसँगै देउराली चौर आइपुग्यो। आँखाको दृश्य नपुग्ने ठुलो फाँट देखियो। अलि पारी गाउँको केही दृश्य पनि देखिन थाल्यो। मन अझ धेरै उत्साहित हुँदै आयो।
खेतीपातीको सिजन भएर पनि होला मानिसहरू जता हेरो खेतबारीतिरै मकै आलु कुटाउनमा व्यस्त देखिन्थे।
हाई एभ्रिवान, अहिले चाहिँ म खानासाना खाइसकेर अब सुत्नलाई तयारी छ मेरो चाहिँ। जे होस् यहाँ चाहिँ राम्रै व्यवस्थापन रहेछ, 3-4वटा होटलहरू पनि रहेछ, होमस्टेहरू है। अनि दुर्गम नै भए पनि सबै कुराको व्यवस्था रहेछ। खुसी लाग्यो मलाई चाहिँ। मनमा नै बाटोमा चाहिँ अघि एकदमै कौतूहलता थियो क्या, किनकि अब एक्लै छु, कहाँ कोही चिनेको छैन, के गर्ने होला कसो गर्ने होला भन्ने खालको थियो मनमा नै अलिकति। तर यहाँ आइसके सबै कुराहरू त्यो सामान्य भयो क्या, किनकि यहाँको मान्छेहरू यति फ्रेन्डली होइन, अनि राम्रो व्यवस्थापन गर्नुभयो। र म तपाईँहरूलाई भोलि मर्निङ भ्यू देखाउने छु गाउँको। आज चाहिँ अलि मौसमले पनि त्यति साथ दिएको थिएन, प्लस घामसाम बुडिसकेको थियो नि त हामी आउँदाखेरि, त्यही भएर मैले गाउँको भ्यू अलि राम्रो लिन सकेन। भोलि चाहिँ म माथि डाँडामा गएर अनि यहाँका विशेषताहरू के के छन् त, गाउँ मात्र नभएर हिमाल मात्र नभएर होइन, के के छन् कसो छन् भन्ने खोतल्ने छु र तपाईँहरू समक्ष देखाउने छु, बुझाउने छु। त्यही हो।
कुनै एउटा चित्रकारले चित्रण गरेर तयार पारिएको एकीकृत बस्तीको ढाँचा जस्तो एकै प्रकारका ढुङ्गे घरहरू, यो दृश्यले साँच्चीकै एउटा वास्तविक गाउँको परिचय दिलाउँछ। विशेष गरी छन्त्याल र दलित समुदायको बसोबास रहेको यस गुर्जा गाउँमा करिब 245 घरधुरी रहेछन्। भौगोलिक हिसाबले विगत मानिने यस गाउँको जीवनशैली बाहिरी मानिसहरूले अझै पनि महसुस गर्न र देख्न पाएका छैनन्। प्राय सबै घरहरूमा महिला, वृद्धवृद्धा र बालबालिकाहरू देखिन्थे। यहाँ पनि युवा पलायनको असर एकदमै देखियो। गाउँमा दुःख त छँदैछ, त्यहीमाथि म्याग्दी जिल्लाकै अन्तिम गाउँ भौगोलिक हिसाबले निकै पिछडिएको, तर पनि बाहिरबाट आउने पाहुनाहरूलाई गर्ने व्यवहार र अर्ग्यानिक खानाले यहाँको वास्तविक शुद्धता झल्किन्छ। प्रकृतिले लोप नगरिदिएको सुन्दरतालाई जोगाएर राख्नु मानिसको कर्तव्य हो। पर्यटनको प्रचुर मात्रामा सम्भावना भएर पनि देशले काजुली फेर्न सकिरहेको छैन। यस्ता धेरै सुन्दर गन्तव्यहरू छन् हाम्रो देशमा, जुन अझैसम्म पनि गुमनाम छन्, पर्यटक प्रवर्धन हुन सकिरहेको छैन।
राम्रो रहेछ तपाईँहरूको गाउँ।
गाउँ त राम्रो छ त, सबैभन्दा नराम्रो भनेकै त्यही हो, हामीले सुविधा नभएर बाटोको लागि क्या दुर्गम भयो।
दुर्गम भयो अलि क्षेत्र।
अब दुर्गम भनेर सरकारले नै नचिन्ने भयो। अब होइन, सरकारले नहेरे जस्तै हाम्रो प्रतिनिधि थिए भने, हाम्रो अध्यक्ष थिए भनेपछि हामीले केही नै पाउन थियौँ नि त।
अनि
हाम्रो अध्यक्ष त गाह्रो छन् नि।
अहिले चाहिँ हामी गुर्जाको माथि टपनिर जाँदैछौँ, लिङ्गु गाड्ने ठाउँनिर। हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र वडाका अन्य पदाधिकारीहरू पनि। विशेष गरी उहाँहरू चाहिँ पदमार्गको नापजाँचको लागि जाँदै हुनुहुँदो रहेछ र त्यही मौकामा म पनि उहाँहरूसँग भेट हुने मौका मिल्यो र माथि पुग्नलाई 2-3 घन्टा त 2 घन्टा जति हिँड्नु पर्दो रहेछ। सो हामी चाहिँ जाँदैछौँ।
बहादुर छन्त्याल, धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाको वडा अध्यक्ष। अहिले हामी चाहिँ प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको नयाँ तास्ना पदमार्ग अन्तर्गत तास्ना धुरीमा आएका छौँ। यो तास्ना धुरीबाट पारी रुगाचौर समदुरीमा छ। रुगाचौर भनेको धोरपतन शिकारहरूको प्रख्यात ठाउँ हो त्यो। अनि धोरपतन जाने गुर्जाबाट जाने नाका पनि हो त्यो। यो तास्ना र यहाँभन्दा माथि जडीबुटीहरू पाइन्छन्, विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छन्। यहाँ 20 जरा पनि पाइन्छ, अतिस जरा पाइन्छ, कुट्की पाइन्छ, जतामासी पाइन्छ। अलि माथि ऊ त्यो कालो धुरीतिर यार्सा गुम्बा पाइन्छ, पाँचौले पनि पाइन्छ। अनि यार्सा गुम्बा टिप्न अहिले मान्छेहरू त्यतातिर छ्याप्ती गएका छन्। अब भरे हामी 4-5 बजीसम्म यहाँ बस्यौँ भने यार्सा गुम्बा टिप्नेहरू यहीँबाट झर्नुहुन्छ, हामी सँगै पनि जान पाउँछौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका वडा अध्यक्ष जगबहादुर छन्ट्याल दाईको नेतृत्वमा गाउँमा खानेपानी, पदमार्ग र अब त मोटरबाटो नै आउने भयो भन्ने कुराले गुर्जा गाउँका बासिन्दाहरू निकै खुसी देखिन्थे। सबैको मुखबाट जगबहादुर छन्ट्याल दाईको प्रशंसा सुनिन्थ्यो। बल्ल सही नेता पायौ भनेर खुलेर प्रशंसा गर्थे। पर्यटनको लागि निकै महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको यस गुर्जा गाउँलाई विभिन्न सरकारी, निजी तथा गैर सरकारी एवं अन्य निजी निकायहरूको साथ, सहयोग र सपोर्टमा यस गाउँको पर्यटन प्रवर्धन गर्न सकियो भने नेपालमा पर्यटनको एउटा मुख्य क्षेत्रको रूपमा लिन सकिन्छ। यसबाट देशको आर्थिक अर्थतन्त्रमा पनि समृद्धता छाउन सक्छ। साँच्चीकै गुर्जा गाउँभन्दा माथि मात्रै नभएर गुर्जाको आसपास पनि कुनै गाउँ देखिएन। सायद यही कारणले पनि होला टुप्पी भन्दा माथि ठाउँ छैन अनि गुर्जा भन्दा माथि कुनै गाउँ छैन भनिएको। म त गुर्जा गाउँ पुगिसके, एकपटक तपाईँहरू पनि गुर्जा गाउँ अवश्य पुग्नुहोला भन्दै म कालिया भ्लग्स मेरो भिडियो यही इन्ड गर्न चाहन्छु।